ल, प्र्याक्टिकल सेसन अन्तर्गत यो प्रस्तुत कुण्डलीको फलादेश विश्लेषण चिरफार सुरु गर्नुहोस् भवानीजी।
गुरु, यो वृश्चिक लग्नको जातक मकर राशिको अब लग्नमा शिरमा मङ्गल ग्रह बसेकोले जातक निकै रिसा होला, पराक्रमी पनि हुने देखिन्छ। रिसा, पराक्रमी, निडर स्वभावको। त्यस पछाडि धनभावमा केतु बसेका छन्, गुरु सप्तम भावमा छन्। भनेपछि धनभाव आफ्नो पुर्ख्यौली सम्पत्तिबाट विमुख भए तापनि धन सम्पत्ति चाहिँ आफ्नो साझेदार पत्नी अथवा व्यापारिक तरिकाबाट जो साझेदारबाट प्राप्त हुने देखिन्छ। अनि बुध र चन्द्रमाको युति तेस्रो भावमा छ। लाभ भावको स्वामी तथा अचानक दुर्घटना लाभ भनेपछि त धन सम्पत्ति त हुँदैन जस्तो छ गुरु। अब चौथो घरमा सूर्य बसेका छन्। मङ्गलको दृष्टि पनि छ, चौथो दृष्टि। मङ्गलले चौथो दृष्टि भनेको बचाउन खोज्ने र सूर्य भएपछि घरमा सुख त्यति नहोला। 11 शनि कहाँ छन्? शनि त्यहाँ भनेपछि रोग ऋण शत्रु लाग्ने पो देखिन्छ जस्तो छ घरमा, त्यही भएर सुख नहोला। घरको सुख सन्तानबाट चाहिँ सुख प्राप्त गर्ने जस्तो देखिन्छ। शुक्र उच्च भएर बसेका छन्, आफ्नो मित्र गृही भएर बसेका छन्। षष्ठम भावको कुरा गर्दा मङ्गल लग्नमा आफूले आफूलाई कसरी यो चाहिँ एक षष्ठम भाव गुरु, म यसमा चाहिँ अलिक कन्फ्युज हुन्छु। लग्नमा जुनसुकै भावको पनि लग्नमा गयो भने के कसरी विश्लेषण गर्ने, यसमा चाहिँ म अलिक कन्फ्युज हुन्छु गुरु, यो बताइदिनु होला।
लग्नमा कुनै पनि भावको स्वामी लग्नमा जाने बित्तिकै त्यो भावको चिजहरू उसको चाहिँ व्यक्तित्वमा आउँछ, उसले उसमा आयो कि थोपरियो अथवा चाहिँ आयो अथवा प्राप्त भयो। छैटौँ भावको स्वामी भने छैटौँ भावको जिम्मेदारी यो रोग ऋण शत्रु रोग ऋण यसको थाप्लोमा आयो।
भनेपछि त्यो भयो। सप्तम भावमा गुरु बसेका छन् भनेपछि श्रीमती अब धार्मिक स्वभावको, ज्ञानी, पढे लेखेकी, सुशील हुने परिन्। अनि त्यहाँदेखि शुक्र कता गएको छ? शुक्र र पञ्चम भावमा भनेपछि माया पिरती भएपछि बिहे हुन्छ है जस्तो लाग्यो गुरु। अनि तेस्रो भावमा राहु बसेका छन्, बुध त्यहाँ छन्, बुधलाई हेरेको छैन, यसको त्यति आएन। 4 नवम भाव चन्द्रमा पराक्रम भावमा चन्द्रमालाई दृष्टि पनि लगाइरहेका छन्, आफ्नो भावलाई हेरिरहेछन्। चन्द्रमा सत घरमा शुक्र शनि 1 2 3 गुरु 5। ए भाग्य भावको त्यति यति नै भने गुरु मैले, त्यति आएन।
ल, अब शम्भु बस्नेतजी तपाईँ सुरु गर्नु।
हुन्छ गुरु, अघि गुरुले भनिहाल्नुभयो, यो चाहिँ वृश्चिक राशि लग्न चाहिँ वृश्चिक राशिको हो र यो चाहिँ लग्न चाहिँ वृश्चिक राशि भयो र यो चन्द्र राशि चाहिँ मकर भयो, मकर राशिको जातक भयो। यसको हुन चाहिँ पहिलो भावमा मङ्गल भएको हुनाले अघि हिजो हामीले पढे अनुसार चाहिँ माङ्गलिक दोष पनि हुन्छ भन्ने हुन्थ्यो, तर यो मङ्गल स्वगृही भएर बसेको हुनाले त्यो नहुने भयो। अर्को चाहिँ छैटौँ भावले को शनिले पनि लग्नलाई देखेको हुनाले यसको चाहिँ सानैदेखि रोग चाहिँ छ भन्ने कुरा चाहिँ देखिन्छ। गुरुको दृष्टि परेको हुनाले अब अलिकता अनर्थ यो पहिले नै बलियो राम्रो भए पनि गुरु पनि दृष्टि परेछ, त्यो चाहिँ ठिकै होला, तर रोगी चाहिँ रोगी पहिलेदेखि नै हुन्छ भन्ने देखिन्छ। धनभावमा केतु र धनभावको मालिक चाहिँ सप्तममा बसेका छन्। केतुले गर्दा धन चाहिँ अलिकता पैतृक सम्पत्तिहरू नहुने, पछि आर्जन गर्नुपर्ने जस्तो देखिन्छ। अनि यो तृतीय भावमा चाहिँ बुध र चन्द्रमा, बुध त अब मित्रगृही छन्, चन्द्रमा चाहिँ शत्रुगृही भएर बसेका छन् शनिको राशिमा। त्यसो हुनाले मन चाहिँ चञ्चल हुन्छ र अलि व्यापारिक मन हुने जस्तो देखिन्छ। यो उसको चाहिँ मन बुद्धि चाहिँ व्यापारमा यसो गर्न पाए हुन्थ्यो कि भन्ने जस्तो देखिन्छ। तर यो भाव पनि कर्तरीमा छ हैन, दुइटै अब बुध शुभ ग्रह हो, चन्द्र पनि शुभ ग्रह हो, तर कर्तरीमा परेको छ। अनि सुख भावमा सूर्य छन् र यो पनि शत्रुगृह भएर बसेका छन्। यसमा चाहिँ के देखिन्छ भने घरको सुख तथा आमाको सुख चाहिँ नहुने अथवा समस्या हुने देखिन्छ। र पञ्चम भावमा यो चाहिँ यो के अरे बृहस्पतिको घरमा चाहिँ शुक्र बसेका छन्। यो शुक्र पञ्चम भावमा भएको हुनाले यो अति चञ्चल, यो प्रेमहरू चाहिँ धेरै परिरहने र प्रेम विवाह नै हुने सम्भावना छ, किनभने यो शुक्र चाहिँ सप्तम भावको पनि मालिक हुन्, त्यो भएर त्यो देखिन्छ। अब छैटौँ भावको यो मङ्गलको राशिमा शनि भएको हुनाले यो एउटा त रोग ऋण पनि हुने भयो, अर्को चाहिँ मुद्दा मामला पनि लाग्छ कि भन्ने देखिन्छ। गुरु सप्तम भावमा छन्, श्रीमती चाहिँ पढे लेखेकी विद्वान पर्छिन् भन्ने लाग्छ मलाई चाहिँ। अष्टम भावमा राहु छन्। अब राहुले चाहिँ धनभावलाई देखेका छन्, अनि त्यसपछि राहुले पनि फेरि सुख भावलाई पनि देखेका छन्। त्यसो हुनाले सुख चाहिँ यो मान्छेलाई हुँदैन जस्तो देख्छु मैले। अब धर्मभावको स्वामी चाहिँ उता तृतीयमा गएर बसेका छन्, आफ्नो राशिलाई देखेका छन् र चन्द्रमा चाहिँ धर्म कर्ममा चाहिँ मन लाग्ने हुन्छ, बुध पनि छन् त्यहाँ, त्यस्तो देख्छु मैले। अनि यो कर्म भावमा यो सिंह राशि छ, यसको मालिक चाहिँ गएर चौथो भावमा सुख भावमा बसेका छन् र आफ्नो घरलाई देखेका छन्। त्यसो हुनाले यो चाहिँ सरकारी जागिर खान सक्ने देखिन्छ। अब आय भावमा चाहिँ आय भावको बुध गएर तृतीयमा बसेका छन् पराक्रममा, त्यसो हुनाले आम्दानी यसले चाहिँ पराक्रम गरेरै आउँछ भन्ने देखिन्छ। र व्यय भाव अथवा बाह्रौँ भावको स्वामी चाहिँ पञ्चममा बसेर 3, 6, 8 पञ्चममा बसेका छन्। यसलाई चाहिँ शनिले देखेको छ बरु, त्यसो हुनाले अलिकता खर्च वर्च चाहिँ आफ्नो परिवार भनौँ न मा खर्च गर्नुपर्छ कि भन्ने देखिन्छ, देख्छु मैले। अहिले यति भनेको कुरो मैले।
हरिजी अब सुरु गर्नुहोस्।
गुरु यो पञ्चम र सप्तमको चाहिँ सम्बन्ध हुँदाखेरि यसको लभ म्यारिज हुन्छ कि भन्ने देखेँ मैले चाहिँ। अस्ति हामीले पढेको थियो बा शुक्र उच्चको छन्, अलिकति पञ्चम भावमा भएपछि अलिकति लभ रिलेसनमा धेरै हुने हो कि लास्टमा चाहिँ लभ म्यारिजै हुन्छ कि जस्तो देखेँ गुरु मैले कुण्डलीमा। अनि अरू हेर्दाखेरि यता अब ल यता गुरु सप्तम भावमा म्यारिज लाइफ पनि ठिकै हुन्छ होला गुरु। फेरि अब मङ्गलको दृष्टि पनि छ, अलिकति ट्रबल पनि हुन्छ कि उता गुरु चण्डाल पनि नवमसँग परेको कारणले थोरै सुखमा चाहिँ कमी हुन्छ कि जस्तो देखेँ गुरु मैले लभ के अरे म्यारिज लाइफ चाहिँ। अनि छैटौँको मालिक गएर लग्नमै बसेको, अनि जन्मीदेखि ऋण शत्रु चाहिँ टाउकोमै लिएर आए जस्तो देखिन्छ। अनि तर शनि बसेको कारणले शत्रु हन्ता चाहिँ हुन्छ गुरु, पछि जित्न चाहिँ शत्रुलाई चाहिँ जित्ला। अनि त नवमसम्म पनि अब केतु र मङ्गल लग्नमा अनि सप्तममा राहु र गुरु बसेको कारणले गुरु चण्डाल पनि भयो, केतु र मङ्गल भएपछि यता म्यारिड लाइफ चाहिँ अलिक प्रब्लमै देखेँ गुरु मैले चाहिँ यसमा। यति हेर्दा अरू त अरू भनिहाल्नु भयो साथीहरूले, मुख्य कुरो चाहिँ मैले यति नै देखेँ गुरु यसको।
ल अब कसले हुनुहुन्छ अब गणेश श्रेष्ठजी।
हजुर गुरुदेव, अब यो मान्छे चाहिँ अब वृश्चिक लग्न मकर राशिको छ, लग्नमै मङ्गल छ। मान्छे रहस्यमय खालको हुने भयो, वृश्चिक लग्न भएकोले रहस्यमय खालको हुने भयो। मङ्गल लग्नमा बसेको कारणले गर्दा काममा अलि हतार हतार गर्ने खालको हुने भयो। र पञ्चम भावको र दोस्रो भावको गुरु कारक गुरु सप्तम भावमा बसेर लग्नलाई नै देखेको छ। त्यसकारण यो चाहिँ मान्छे साहसी पनि हुने भयो, ज्ञानी पनि हुने भयो, बुद्धि विवेकशील पनि भयो र मिठो बोल्ने पनि हुने भयो। अनि दोस्रो भावमा केतु छ। केतुको कारणले गर्दाखेरि केतु उच्चको केतु आएर दोस्रो भावमा बसेको छ। त्यस कारणले अब यो यसको चाहिँ कुटुम्बहरूसँग चाहिँ त्यति मेलमिलाप नहुने देखिन्छ। अनि तेस्रो भावमा बुध र चन्द्र छ। बुध र चन्द्र भइसकेपछि यो चाहिँ अब अलिकति साहित्यकारको कविहरू हुने खालको जस्तो र बुध र चन्द्रलाई अब छैठौँ भावमा बसेको नीच शनिले देखेको छ। नीच शनिले देखेको हुनाले बुध र चन्द्र दुइटै पीडित भयो। पीडित भइसकेपछि यो अर्को कुरा फेरि यो गुरु चौथो बुध र चन्द्र के अरे पीडित भएपछि सानोमा दुःख पाउने बिरामी हुने मान्छे नै होला यो। चौथो भावमा भनेपछि केतु र सूर्य, चौथो भावमा सूर्य बसेर त्यो फेरि दशम भावलाई पनि कर्तरीमा पारेको पनि रहेछ। भनेपछि त्यो तेस्रो भाव पनि कर्तरीमा पर्यो, बुध र चन्द्र कर्तरीमा पर्यो, थप त्यसलाई पुष्टि गर्ने भयो त्यसले। चौथो भावमा सूर्य छ, सूर्यलाई अब लग्नेशको दृष्टि पनि परेको छ। भनेपछि सुखमा के अरे यो शनिको घर भएकोले, शनिको घर भएकोले अलिक सुखमा अलिक कमी आउन सक्ने हुन्छ। पञ्चम भावमा शुक्र छ। शुक्र चाहिँ सप्तम भावको र प्रबल मारक रहेछ। यो सप्तम भावको र बाह्रौँ भावको स्वामी प्रबल मारक भयो शुक्र। शुक्र उच्चको भएर बाह्रौँ भावमा बसेको छ र सप्तम भावसँग परिवर्तन योग बनाएर बसेको छ र शुक्र परिवर्तन त भयो दुइटै, शुक्र पनि कर्तरी, गुरु पनि कर्तरीमा परेको छ। परिवर्तन एकमा भयो त लभ म्यारेज त हुने भयो, तर म्यारिज लाइफ चाहिँ त्यति, म्यारिजपछि त्यति सुख होला जस्तो देख्दैन, किनभनेदेखि यता नवांशमा पनि राहु र गुरु सप्तम भावमा बसेछ र नवांशको के अरे उसमा लग्नमा केतु र मङ्गलले सप्तम भावमा दृष्टि दिएको र फेरि के उस पनि दुई स्वभावको लग्न परेको हुनाले विवाहपछि त्यो राम्रो नहुने देखियो। अनि यता सूर्य र शनिको चौथो भावमा नवौँसमा सूर्य र शनिको युक्ति भएकोले नि विवाहपछि बाउ छोराको चाहिँ झगडा हुने होला कि जस्तो छ। छैटौँ भावमा यता लग्नको छैटौँ भावमा शनि छ, शनि निचको छ, तर मङ्गल स्वगृही भएकोले यसमा निच भङ्ग हुन्छ कि, तर के अरे निच भङ्ग भए पनि अब शनि निचको भएकोले आफ्नो मातहत, आफूसँग आफ्नो मातहतको कर्मचारी नै यसको चाहिँ शत्रुहरू आफ्नो आफूसँग काम गर्ने आफ्नो मातहतको नै शत्रु हुने देखिन्छ। र यसले चाहिँ अब पढ्न चाहिँ विदेशतिर गएर, विदेशसँग सम्बन्धित विदेशतिर गएर पढ्ने पनि जस्तो पनि देखिन्छ। 12 भावको स्वामी पञ्चम भावमा भएकोले। अब सप्तम भावको कुरा भइहाल्यो। अष्टम भावमा राहु छ। त्यो अष्टम भाव उत्तिकै रहस्यमय, झन् राहु बसेर झन् रहस्यमय बनाएको छ। राहुको दृष्टि पनि 12औँ भावमा भएकोले विदेशमा त विदेशी काममा त यो जानिने भयो। अब भाग्य भावको स्वामी पराक्रममा बसेको छ। अब के अरे पराक्रमले गरेर भाग्य वृद्धि हुन्छ यसको। अब पञ्चमको के अरे कर्म भावको स्वामी सूर्य आफ्नो सप्तममा बसेर फेरि आफैले दृष्टि दिएको हुनाले सरकारी जागिर सागिर हुने जस्तो सम्भावना देखिन्छ। आय भावको स्वामी चाहिँ तेस्रो भावमा छ, पराक्रममा छ। आय भाव र ऊको स्वामी अष्टमको स्वामी पराक्रममा छ भनेपछि यसले चाहिँ राहु पनि त्यसैमा छ भनेपछि यसले अब केतुको दृष्टि पनि भयो भनेपछि गुप्त विद्याहरू गरेर पनि आय आर्जन गर्न सक्ने देखिन्छ। फेरि के अरे बुध नै भएकोले पनि गुप्त विद्याहरू गरेर आय आर्जन गर्न सक्ने देखिन्छ। सप्तम भावको स्वामी उच्चको भएर बसे पनि अब कर्तरीमा परेको छ भनेपछि अब अलिकति कारागार अब जेलको सजाय पाउन सक्ने, अलिकति उसको के अरे बेसुखा अलि नहोला कि भन्ने लाग्छ गुरुदेव मलाई। यति भन्यो।
ल, गणेशजीले धेरै राम्रो चाहिँ फलादेश गर्नुभयो है। अब शम्भु बस्नेतजी, अब पूर्व वक्ताले छुटाएका र तपाईँले को चाहिँ फरक कुराहरू यहाँ केही छ भने त्यो राखिदिनुहोस्।
हजुर। मैले त अघि राखेँ गुरुदेव, यसमा त अब अघि मैले भन्न छुटेको चाहिँ उहाँले भनिहाल्नुभयो यो पञ्चम भाव कर्तरी, मैले तेस्रो भाव कर्तरीको चाहिँ भनेको थिएँ, पञ्चम कर्तरी चाहिँ उहाँले भनिहाल्नुभयो। अरू मैले त्यस्तो
ल
यहाँभन्दा बढी याद भएन गुरुदेव अहिले।
ल, अब कमलजी तपाईँले के देखिन्छ?
हजुर गुरु, यहाँ चाहिँ गुरु चाहिँ धेरै कुराहरू चाहिँ समेटिएको चाहिँ मैले देखेको छु गुरु है। यसमा कस्तो भन्दाखेरि एउटा चाहिँ लग्न चाहिँ वृश्चिक लग्न भयो। वृश्चिक लग्न भन्ने बित्तिकै कुलको मुख्य व्यक्ति चाहिँ हुने भयो, पराक्रमी हुने भयो, सबैको पालन पोषण गर्ने खाले चाहिँ व्यक्ति हुने भयो यो एउटा कुराले है। र मङ्गल चाहिँ अब उसमा बसेको छ, लग्नमा बसेको छ, स्वगृह भएर, त्यस कारणले गर्दाखेरि मान्छे अलिकति पराक्रमी छ चाहिँ त्यसै चाहिँ हुने भयो, एकदम त्यसै हुने भयो। र त्यसपछिबाट चाहिँ त्यो चाहिँ छैटौँमा चाहिँ शनि छ, शनि नीचको अवस्थामा छ, तर त्यो नीचको अवस्थामा हुँदाखेरि छैटौँको चाहिँ मालिक गएर लग्नमा बसेको छ, त्यहाँ नीच भङ्ग पनि त्यो चाहिँ स्वगृह हुँदाखेरि यो नीच भङ्ग हुन्छ भन्ने चाहिँ मलाई लाग्छ गुरु। यो चाहिँ नीचभङ्ग चाहिँ अवस्था पनि चाहिँ यो देखिएको छ। र अर्को कुरा चाहिँ यसलाई चाहिँ विशेष कुरा के देखियो छ भन्दाखेरि गुरु, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा, यो चाहिँ केटीको हो कि गुरु यो केटाको यो कुण्डली गुरु?
केटीका।
केटी। यो विधवा योग परेको छ कि। यो विधवा योग कसरी पर्यो भन्दाखेरि एउटा बुध चाहिँ एउटा बक्री अवस्थामा छ, बक्री अवस्थाको बुध छ। मैले छुटेको कुरा मात्रै गर्छु, अरू त सबै मित्रहरूले गरिसक्नु भएको छ। बुध चाहिँ बक्री मित्रगृह बक्री छ, त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ शनिको दृष्टि चन्द्रमालाई छ, विष योग पनि परेको छ है, दशम दृष्टि। अनि त्यसपछिबाट बुध मित्रगृह बक्री, त्यस कारणले गर्दाखेरि यो चाहिँ अब उता बुध नराम्रो, उता चन्द्रमा पनि नराम्रो, त्यस कारणले गर्दाखेरि चन्द्रमा कर्तरीमा, यदि चाहिँ चन्द्रमा कर्तरीमा हुन्छ र चाहिँ सप्तम भावको मालिक पनि कर्तरीमा हुन्छ भने यो चाहिँ विधवा योग हुन्छ भन्ने चाहिँ हामीले चाहिँ पढेकै हो गुरु। त्यस कारणले यो चाहिँ विधवा हुने प्रबल सम्भावना चाहिँ देखियो एक कुरा होइन। अर्को कुरा यसलाई चाहिँ पितृदोष पनि देखिएको छ। नवम दृष्टि चाहिँ राहुको सप्तम अष्टम नवम दृष्टि राहुको दृष्टि पनि चाहिँ सूर्यलाई चाहिँ परेको छ, पितृदोष देखिएको छ। र त्यसपछिबाट पितृदोष देखिने बित्तिकै अलिक बाबुबाट चाहिँ घरमा चाहिँ अशान्ति त चाहिँ हुन्छ, त्यहाँ चाहिँ अलिकति अशान्ति त चाहिँ यसले चाहिँ मचायो। त्यस कारणले गर्दा एउटा चाहिँ शुक्र उच्च अवस्थामा छ, उच्च अवस्थामा शुक्र छ, यता चाहिँ गुरु चाहिँ त्यहाँ परिवर्तन योग बनाएको छ। अब यो परिवर्तन योग बनाउँदाखेरि यसको चाहिँ लभ म्यारिज त हुन्छ, आउने ल्याउने छोड्ने, यता उसले ल्याउने छोड्ने, त्यस्तो किसिमको चाहिँ भइराख्ने अवस्था चाहिँ देखिन्छ एउटा कुरा। यसको वैवाहिक सम्बन्ध त चाहिँ त्यसै चाहिँ ऊ भयो, वैवाहिक सम्बन्धमा बाधा त त्यसै नै आउने भयो। त्यस कारणले गर्दाखेरि अनि यो एउटा चाहिँ विष योग र चाहिँ राहु चाहिँ अष्टममा हुँदाखेरि धेरै चाहिँ अरू रोग व्याधिहरू चाहिँ यसले चाहिँ धेरै कुराहरू चाहिँ ल्याउने अनि यस्तो कुराहरू चाहिँ यो देखियो। अनि त्यसपछिबाट अब गुरु पनि कर्तरीमा भयो, अनि एउटा अङ्गारक योग पनि चाहिँ बनाएको छ यसले है, अङ्गारक योग पनि बनाएको छ। मङ्गलको अष्टम दृष्टि राहुलाई चाहिँ यो चाहिँ ऊ के अरे दुर्घटना योग पनि छ, कहिलेकाहीँ दुर्घटना परेर अलिकति समस्या पनि आइहाल्ने त्यस्तो चाहिँ कन्डिसन पनि यो चाहिँ देखिन्छ गुरु। त्यस कारणले गर्दाखेरि अब यसलाई शत्रु लाग्ने भनेको चाहिँ दाजुभाइबाटै चाहिँ शत्रु लाग्छ, धेरै कुराहरू दाजुभाइबाटै चाहिँ त्यहाँ चाहिँ शत्रु लाग्ने चाहिँ हुन्छ र चाहिँ यो अलिकति रोगी खाले पनि देखिन्छ। अनि त्यसपछिबाट बुध र चन्द्रमा अलिकति ग्रस्त भइसके मन चाहिँ चञ्चल भएर मन विक्षिप्त चाहिँ अवस्थामा चाहिँ आउँछ। अनि त्यस कारणले गर्दाखेरि अब यसको समष्टिगतमा चाहिँ हेर्दा अरू त धेरै मित्रहरूले चाहिँ भनिसक्नुभयो, यसको चाहिँ सम्भावना के देखिन्छ भन्दाखेरि यसले सरकारी जागिर पाउने सम्भावना त देखिन्छ गुरु। यसले पितृदोष हटायो र यताउति गर्न सक्यो भने यसले चाहिँ सूर्य चाहिँ चौथो भावमा छ र त्यहाँ चाहिँ सप्तम दृष्टि चाहिँ आफ्नै उसलाई चाहिँ दिएको छ, आफ्नै चाहिँ भावलाई दिएको छ। यसले सरकारी नोकरी त पाउँछ, धन सम्पत्तिको आर्जन पनि यसले चाहिँ राम्रै हुन्छ, किन भन्दा उच्चको केतु छ त्यहाँ, धन सम्पत्तिको आर्जन यसलाई चाहिँ राम्रै हुन्छ, सरकारी नोकरी पनि पाउँछ। वैवाहिक सम्बन्धमा यसलाई चाहिँ अलिकति बाधा छ, एकदमै चाहिँ बाधा छ, विधवा योग चाहिँ बन्ने बाधा छ र चाहिँ मान्छे डिप्रेसन युक्त चाहिँ हुन्छ यो मान्छे, र चाहिँ अलिकति थोरै रोगा चाहिँ अवस्था पनि चाहिँ आउँछ। भनिसकेपछि समष्टिगतमा हेर्दाखेरि धेरै समस्याहरू चाहिँ देखिन्छ, तर धन सम्पत्तिको मामला र सरकारी जागिरमा यसको चाहिँ धेरै सम्भावना देख्छु गुरु मैले।
ल ठिक छ, ल यहाँहरू सबैलाई धन्यवाद। अब यहाँ कसैको केही प्रश्न छ भने राख्नुहोस् है। ल कसैको प्रश्न छैन भने अब यहाँहरूले जस राम्रो चाहिँ फलादेश गर्नुभएको छ है। आज गणेश श्रेष्ठजीले राम्रो फलादेश गर्नुभयो, धेरै कुराहरू चाहिँ मिल्न आएका छन् होइन। अरू पनि सबैजनाको चाहिँ प्रयास राम्रो छ। अब धेरै त यहाँहरूले गरिसक्नुभयो। अब मुख्य कुरा चाहिँ नि अब वृश्चिक लग्न भएको हुनाले अलिकति रहस्यमय मान्छे हुने हो है। त्यसपछि मङ्गल लग्नेश लग्नमै भएको कारणले गर्दाखेरि अब अलिकता जिद्दी घमण्डीपन, रहन्छ नै। अनि कुटुम्बबाट टाढिने, अनि आफन्तहरू नै शत्रु जस्तो भइदिने, मन पोल्ने, घरको सुख प्राप्त नहुने, आमाको सुख प्राप्त नहुने, बाल्यकालमा दुःख हुने र चाहिँ आमा मर्न पनि सक्ने सम्भावना यो कुण्डलीमा छ है। किनभने चन्द्रमा शत्रुगृही र चाहिँ शनिको चाहिँ दृष्टि परेको छ, कर्तरी, शत्रुगृही, कर्तरी र शनिको दृष्टिले गर्दाखेरि चन्द्रमा मरणसन्न अवस्था आउँछन्, यसको आमा मरिहाल्न पनि सक्छन् है, त्यो सम्भावना रह्यो। त्यसपछि गएर अब यसको अर्को एउटा भीषण भनेको के पर्यो भन्दाखेरि उच्चको शुक्र पञ्चम भावमा भएको हुनाले अब लभ रिलेसन त धेरै पर्ने भयो, अनि पञ्चमेश गएर सप्तममा बसेपछि लभ म्यारेज पनि हुने भयो। परिवर्तन छ भनेपछि मजाले लभ म्यारेज हुने त प्रबल सम्भावना भनि नै हाल्यो, हुन्छ नै, ग्यारेन्टी नै लभ म्यारेजै हुन्छ है। तर के हुन्छ भने यस्तरी चाहिँ तिनीहरूको लभ र त्यो चाहिँ म्यारिड लाइफ सुख चाहिँ यिनीहरूले लिन पाउँदैन, समस्या आउँछ। कर्तरी छ, त्यो कारणले गर्दाखेरि लभ गर्ने, विवाह गर्ने, तर पनि सफल हुन गाह्रो हुने, वैवाहिक सुख प्राप्त गर्न नसक्ने त्यस्तो हुन्छ। अब बिहा गरेर गइसकेपछि पनि घर खान गाह्रो हुन्छ। अष्टम भाव भनेको चाहिँ उसको श्रीमानको कुटुम्बहरू, उसको चाहिँ नि जुन विवाह गरिसकेपछि जाने घर हुन्छ, खास गरेर त्यो अष्टम भाव, अष्टम भावमा पाप ग्रह भइसकेपछि अझ त्यहाँ चाहिँ राहु छन्, राहु भइसकेपछि यस्तो व्यक्तिको चाहिँ घर गरेर खान गाह्रो हुन्छ। अब विवाह योग बनेको छ, चन्द्रमा कर्तरीमा परेर पनि बनेको छ एउटा, सप्तम भाव कर्तरीमा परेर पनि बनेको छ अर्को है। अनि त्यसपछि अब सप्तम भावमा हेर्नु कस्तो चाहिँ अवस्था बन्यो भने सप्तम भावमा पञ्चमेश पनि छन्, अनि द्वितीयेश पनि छन्, अनि त्यहाँ चाहिँ मङ्गलको दृष्टि पनि परेको छ। यस्तो अवस्थामा चाहिँ यसको वैवाहिक जीवन चाहिँ समस्याग्रस्त रहन्छ है, सफल हुँदैन। अब सफल नभए तापनि के हुन्छ भन्दाखेरि यो लग्नमा मङ्गल भएको हुनाले मान्छे रिसा जिद्दी हुने भयो, अर्का कुरो मान्दैन हेर्नु होइन, आफन्तसँग पनि टाढिनै खोज्छ, दोस्रोमा केतु छन् है। अब यसको शुक्र पञ्चम भावमा बर लभ रिलेसन धेरै पर्ने, तर चाहिँ विवाह पनि हुने, वैवाहिक सुख नहुने, यो स्पष्ट रूपमा देखियो। अब हामीले नवंश कुण्डलीलाई हेर्दाखेरि केतु र मङ्गलको युतिले पनि छुटाउने नै हो, वैवाहिक जीवनमा च्यालेन्जेस ल्याउने नै हो। अनि राहु र गुरुको युति फेरि सप्तम भावमा परेको छ, त्यो पनि समस्याग्रस्त नै हो। झन् केटी मान्छेको लागि त झन् ठुलो खतरा हो राहु र गुरुको युति। अब शनि र सूर्य छन् चौथो भावमा नवंश। अब घरमा गइसकेपछि, विवाह गरेर गइसकेपछि नि यो केटी मान्छेको के हुन्छ भने घरमा झैझगडा हुन्छ, घर गरी खान सक्दैन। अब यो कामुक छ फेरि नवंश कुण्डलीमा पनि हेर्नु, शुक्र मङ्गलको राशिमा बस्दिए, काम त्रिकोणमा, तेस्रो भावमा, तेस्रो भाव भनेको कामना, डिजायर, एडिक्सन होइन, त्यहाँ शुक्र बसेका छन्, मङ्गलको राशि छ, तृतीय गएर लग्नमा बसेका छन् है। यस्तो अवस्थामा चाहिँ यो व्यक्ति लभ रिलेसन धेरै गर्ने, कामुक धेरै हुने, घरमा यिनीहरू खुसी साथ बस्न नसक्ने, घरमा झै झगडा क्लेश हुने, यस्तो चाहिँ प्रबल सम्भावना हुन्छ। म्यारिड लाइफ धेरै डिस्टर्ब हुन्छ। अब आय आम्दानीको हेर्नुपर्दाखेरि आय आम्दानीको स्वामी तेस्रो भावमा छन्, त्यहाँसम्म त ठिकै थियो, समस्या कर्तरीमा छन्।
त्यो कारणले गर्दाखेरि आय आम्दानीमा समस्या आउने भयो। अनि चौथो र पञ्चमको कर्तरीले, चौथो होइन, चौथो चाहिँ कर्तरीमा परेन, तेस्रो भाव अनि पञ्चम भावमा
तेस्रो, पञ्चम र सप्तम।
अनि सप्तम भाव। अब यति कर्तरीमा यति धेरै परिसकेपछि हैन, तेस्रो भावमा के छ, बुध र चन्द्रमा, बुद्धि र मन पनि कर्तरीमा परेर फसेको छ। अनि पञ्चम भाव बुद्धि हो, त्यो पनि कर्तरीमा छ। गुरु ज्ञान हो, त्यो पनि कर्तरीमा छ। बुद्धि भनेको थुप्लो छैन है, बुद्धि भनेको गति छैन, लभ गरेर भाग्न मात्रै जानेको है। तर त्यो लभ गरेर भागे पनि सफल हुँदैन, किनभने सप्तम भाव त कर्तरीमा छ, नवंशमा पनि गुरु चाण्डाल बनेको छ। अनि नवंशमा चाहिँ चन्द्रमा चाहिँ अष्टम भावमा छन्। भनेपछि अब यो मान्छे कस्तो हुन्छ भने सुरु सुरुमा चाहिँ निकै जिद्दी घमण्डी तरिकाले अगाडि बढ्छ, पछि शारीरिक पीडा मानसिक पीडा धेरै हुन्छ यो मान्छेलाई है, पछि गएर तनाव धेरै हुन्छ। अब अहिले यसको हामीले दशा हेर्दाखेरि यसको दशा हेरौँ है त। राहुको दशा 2024 3/22 मा सिद्धियो। अब अहिले गुरुमा गुरुको दशा चलेको छ। गुरु यसको पञ्चमेश भएर सप्तममा छन्। लभ म्यारिजकै चाहिँ योग बनेको छ है। अब गुरुमा शनिको दशा आएपछि अर्थात् मङ्सिर 24 गतेपछि गुरुमा शनिको दशा आएपछि के होला भन्दाखेरि गुरुमा शनि आयो भने बित्तिकै बाह्रौँ भाव एक्टिभ हुन्छ है, गयो भने अहिले बिहा भएको छ, छुट्छ छिटै, धेरै टिक्नेवाला छैन।
गुरुदेव, गुरुदेव,
हजुर हजुर भन्नुहोस्।
अघि हामीले त्यो दशा हेरेको थियौँ नि,
हजुर,
यो दशा विक्रम सम्वतमा देखाएको हो कि इस्वी सम्वतमा?
यो इस्वी सम्वतको दशा हो है, इस्वी सम्वतको दशा हो। अब इस्वी सम्वतको दशा हो, त्यसमा चाहिँ जस्तो हामीले जस्तो इनपुट गरे हुन्छ त्यस्तै गरेर दशा देखाइदिन्छ कि हामीले विक्रम सम्वतमा हामीले डेट हाल्यौँ भने विक्रम सम्वतमा देखाइदिन्छ दशा पनि है।
हजुर, यहाँ
कतिको इस्वी हजुर
म कन्फ्युज भएको के गुरुदेव, यदि इस्वी सम्वतको हो भने 8 महिना भनेपछि मङ्सिर भएन नि त, त्यसरी।
हो ठिक हो, ठिक ठिक हो, तपाईँले सही कुरा भन्नु है। 2025 को आठौँ महिना है, आठौँ
8 महिना भने अगस्त भयो कि त यता
अब आइसक्यो है, अब आउँदैछ भनौँ न, अब पर्सिदेखि चाहिँ नि आठौँ महिना लाग्छ, 24 तारिकसम्म है, 24 तारिकसम्म यो चाहिँ गुरुको दशा छ, गुरुमा गुरु होइन।
भोलि पर्सिदेखि।
अब त्यसपछि चाहिँ नि गुरुमा शनि आएपछि, जस्तो गुरुमा गुरु हुँदा ठिक छ, बिहा हुन्छ, सक्यो। बिहा पनि लभ म्यारिज हुने योग छ, लभ म्यारिज हुन्छ। गुरु विवाहकै कारक हुन्, यसको सप्तम भावमा पनि छन्, गुरु पञ्चमेश हुन्, त्यो कारणले लभ म्यारिज त हुन्छ यसको है, त्यो कुरा त क्लियर छ। तर झन् जब गुरुमा शनिको दशा चल्छ अनि त्यसपछि हुन्छ यहाँ अर्को रमिता हुन्छ है। त्यो के रमिता हुन्छ त भन्दाखेरि गुरु सप्तम भावमा छन्, शनि छैटौँ भावमा छन् है। अब दशा यसरी चाहिँ चलिन्छ। अनि महादशापतिबाट अन्तर्दशापतिसम्म गर्दाखेरि 12 आउँछ। 12 भनेको लस है। के लस त भन्दाखेरि भावगत रूपमा हेर्दाखेरि सप्तम भावको कुरा लस है, यो सम्भावना रहन्छ है। अब यो मान्छेको चाहिँ सौता योग छँदैछ नि त, केटी मान्छे भएपछि त सौता योग हुन्छ नि त। षष्ठेश लग्नमा बस्नु भनेको सौता योग हो है, सौता योग छ।
अब सौता योग भइसकेपछि र यहाँ यो सप्तम भाव कर्तरी पनि भइसकेपछि, चन्द्रमा कर्तरी भइसकेपछि, गुरु र शुक्र पनि कर्तरी भइसकेपछि त यो मान्छेले वैवाहिक सुख त पाउने होइन, होइन? तर लभ म्यारेज त हुने हो, दशाले लभ म्यारेज त गराउँछ, गराइ पनि सक्यो। अब छुटाउने आउँदैछ, अब छुटाउने आउँदैछ, त्यो बेला छुट्छ है। गुरु र गुरुमा शनिको अन्तर्दशा आएपछि छुट्ने मेसो आउँछ। अब त्यसमा हामीले अब योगिनी दशालाई पनि हेरौँ होइन, किनभने छुट्ने सम्भावना अथवा जुट्ने सम्भावना जब एउटा पर्छ त्यसैलाई चाहिँ आधार मान्न मिलेन, दुई तिनवटा पोइन्ट त्यस्तो आउनु पर्यो है। अब यसको के भयो भने सिद्धाको दशा चलिरहेको छ। सिद्धामा पिङ्गला 25/8/8 सम्म। अब त्यो सिद्धिसकेपछि सिद्धामा धान्य आउँछ। यता त ठिक छ है, यता त ठिक छ। जब सिद्धामा भ्रामरी सङ्कट आएपछि चाहिँ एकदमै खतरा हुने हो मान्छेलाई र उल्काबाटै खतरा हुन्छ। भनेपछि यो 2027 सम्म जुन छ नि, 27 सालसम्म चाहिँ त ल ठिक छ, यता योगिनी दशाले केही बचाउन सक्ला होइन, तर उल्का लागेपछि त चान्स छैन, उल्कापछि फेरि सङ्कट पनि लाग्छ होइन, समस्या चाहिँ धेरै आउँछ। अब हामीले यसलाई गोचरमा हेरौँ है त। गोचरमा हेर्दाखेरि के देखाउँछ त गोचरले है? गोचरमा अब जस्तो यो मकर राशिको हुनाले अब हामी चन्द्र राशिबाट गोचर हेर्नुपर्छ। अब अहिले हेर्दाखेरि राहु कुम्भ राशिमा भनेपछि दोस्रो भावमा धनभावमा राहु परे, अनि तेस्रो भावमा शनि परे है, अनि गुरु अहिले मिथुनमा छन् भनेपछि 1 2 3 4 5 6, छैटौँमा गुरु गए। अहिले छैटौँ भावमा गुरु छन् भनेपछि अहिले त अवस्था राम्रो छैन यसको है, अहिले त राम्रो छैन, अवस्था ठिक छैन अहिले। अब यसको गोचरीय हिसाबले अब आउने साल गुरु चाहिँ यसको सप्तम भावमै गोचर गर्छन्, सप्तम भावमा गोचर गर्छन् अब आउने सालले गुरु। गर्दाखेरि यसको चाहिँ के भइदियो भने दशाले त छुटाउने नै बनाइराखेको छ, छुट्छ पनि, वैवाहिक सुख छैन है, वैवाहिक सुख कति पनि छैन, बुद्धि पनि छैन है, सुख पनि छैन, मूर्खता छ, बुझ्नु नि। ल अब यहाँको केही जिज्ञासा छ भने राख्नुहोस्।
यस्तो कुण्डली आयो भने नि
गुरुजी ज्ञान।
हजुर,
उसलाई चाहिँ यो समाधान गर्ने उपाय चाहिँ के दिन सकिन्छ गुरुदेव?
यस्तो यो चाहिँ बडा जटिल खालको हेर्नुहोस् है। जस्तो अब सामान्यतया चाहिँ कुण्डलीमा एक दुईवटा सामान्यतया समस्याहरू अथवा दशाको समस्या आउँदाखेरि चाहिँ हामीले दानको विधिहरू अथवा मन्त्र जप गर्नुहोस् भन्ने विधिहरू दिन सकिन्छ होइन, जेनरल उपायहरू हुन्छन्। अब यो अत्यन्तै ग्रस्त खालको कुण्डली हो होइन। यस्तो ग्रस्त खालको कुण्डलीलाई होइन, यदि त्यो व्यक्ति पहिला हामीले केही दिन्न है, अब मेरो प्र्याक्टिसको कुरा गर्नुपर्दा है, अब जस्तो सैद्धान्तिक हिसाबले त हामी अब उपाय तथा उपचार खण्डमा हामी धेरै कुराहरू अध्ययन गर्छौँ होइन, त्यो त आउँदैछ। तर मैले जस्तो मेरो चाहिँ नि जुन काम गर्ने शैली छ, मैले चाहिँ यस्तो व्यक्तिलाई कुनै पनि उपाय दिन्न तबसम्म जबसम्म यस्तो व्यक्ति शरणमा आउँदैन है। स्वीकार गरेर शरणमा आउनु पर्यो के मेरो जिन्दगीमा यस्तो भयो, इमान्दारी साथ के होइन, त्यो व्यक्तिले स्वीकार्नु पर्यो कि सम्पूर्ण कुराहरू स्वीकार्नु पर्यो, मेरो जिन्दगीमा यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो, मेरो यो गल्ती भयो, मेरो यो भयो, अब के गर्ने होइन, म अब सुध्रिन चाहन्छु भनेर होइन, ल म गुरुको शरणमा आएँ, जे गर्नुपर्छ होइन भनेर नआउँदासम्म मैले केही पनि दिन्न, किनभने त्यस्तो सामान्य उपायले काम हुँदैन है, हुँदै हुँदैन। अनि त्यसपछि आयो यो भने यस्तो मान्छेलाई चाहिँ हालिदिने साधनामा हो है, साधनामा हालिदिने हो है, बुझ्नु नि। अब यस्तो यो जातक आयो भने त्यसरी काम गरिन्छ। तर उसको अब फ्यामिली मेम्बर, उसको प्यारेन्ट्सहरू कोही आएर ल उनीहरूलाई के गर्ने हो भनेको अवस्थामा होइन, त्यस्तो अवस्थामा चाहिँ कर्तरी खोल्नु पर्यो, पितृदोष निवारण गराउनु पर्यो होइन। त्यति गराइसकेपछि अलिकति उसको बुद्धि खुल्छ होइन। उसको बुद्धि खुलिसकेपछि अनि त्यो व्यक्ति स्वयंले चाहिँ नि अब मैले अब जिन्दगीमा के गर्नुपर्छ के गर्नुहुन्न भन्ने कुरा बुझ्छ।
गुरु यसको के यो यसको चाहिँ सूर्यको केही भूमिका रहँदैन गुरु? सूर्य ग्रहको सूर्य चौथो भावमा छ, आफ्नो आफूबाट सप्तममा छ होइन, अब आफ्नो भावलाई पनि हेरिराखेको छ। त्यस कारणले गर्दाखेरि उसले सूर्यको केही कार्यकर्तामा चाहिँ काम गर्यो भने यसलाई केही थोरै चित्त बुझाउने जस्तो लाग्छ।
अनि त्यो त के छ भने हरेक ग्रहको भूमिका त यहाँ हुन्छ नि होइन। जस्तो हामीले अरू विषयमा हामी छलफल गऱ्यौँ होइन, सूर्यको चाहिँ हामीले चाहिँ त्यति डिस्कस गरेको छैन। अब सूर्य ग्रह केन्द्रको स्वामी केन्द्रमा छन् र राज्यकारक छन् होइन। राज्यकारक छन्, यस्तो यो मान्छेले सरकारी जागिर खान अथवा राजनीति गर्न, नेतृत्व गर्न सक्ने खालको चाहिँ अवस्था चाहिँ सूर्यले बनाएका छन् है। अनि अब यहाँ कस्तो छ भने मङ्गलले 8 सास दिएका छन्, सूर्यले पनि शौर्य दिएका छन्, ती दुईटा ग्रहको रोल ठिक छ, समस्या छैन है। तर यो मान्छेलाई समस्या कसरी परिदिएको छ त भन्दाखेरि दोस्रो भावमा केतु, चन्द्रमालाई चन्द्रमा पीडित, अनि त्यसै गरी शुक्र कर्तरी, गुरु कर्तरी, यसले गर्दाखेरि यो मान्छेलाई उठ्नै नसक्ने बनाएको है। यो मान्छेको यदि चाहिँ नि यो कर्तरी खुलियो भने होइन, कर्तरी खोलियो, दोष निवारण गरियो भनेदेखि अनि बल्ल यो मान्छेको सूर्यको चाहिँ नि जुन राजयोग छ त्यो फलीभूत हुन्छ, मङ्गलको चाहिँ नि पराक्रम फलीभूत हुन्छ है। नत्र त मान्छेको चाहिँ यसको दिमागै ठिक छैन, यसको मन नै ठिक छैन, यसको बुद्धि विवेकै छैन। अब सूर्यले चाहिँ त्यहाँ राजयोग बनायो भने त्यो चाहिँ डुस भएर जान्छ त्यत्तिकै।
यसको आठ सास पराक्रमै भइदिएन क्या होइन गुरु, सबै चाहिँ कर्तरीमा।
हो, त्यो कर्तरीले गर्दा छ। गर्दाखेरि के हुन्छ भने कुण्डलीमा अलि गम्भीर खालका चाहिँ दोषहरू भइदियो भने त्यो कुण्डलीमा भएका राम्रा राम्रा योगहरू त्यत्तिकै फेल भएर जान्छ, खेर जान्छ। त्यसको लागि चाहिँ पात्रता बनाउनु पर्यो मान्छे है।
योग पनि परेको छ पर्न त, अब परेर क्यार्ने छैन परेको।
के गर्ने त्यो काम लाग्दैन है। अब यो मान्छेको यो मान्छेलाई त्यही गाह्रो छ। यो मान्छेलाई धेरै कुराहरूमा गाह्रो छ। मान्छेले आफूले थाहा पाउँदैन कि जसको कुण्डलीमा दोषहरू हुन्छ होइन, खास पितृदोष, कर्तरी दोष आदि हुन्छ नि, त्यो मान्छेले चाहिँ नि आफ्नो जिन्दगीमा समस्या छ, अनि उनीहरूको आफ्नो बुद्धि छैन, उल्टो काम गरिरहेछ भन्ने कुरा उनीहरू आफैले चाहिँ नि विचारै पाउँदैन क्या। अरू मान्छेले देखिरहेछ यो मान्छेले के गरे होला भन्ने होइन, अब त्यो मान्छेले चाहिँ मैले ठिकै गरेको छु, राम्रै गरेको छु भन्ने ठानिरहेको हुन्छ, समस्या त्यहाँनिर हुन्छ। अनि त्यसपछि हाम्रो जस्तो कुनै दोष निवारण गरिदिइसकेपछिको कन्डिसन चाहिँ फेरि के हुन्छ भने दोष निवारण गरिदिइसकेपछि अनि बल्ल रियलाइज, ओहो त्यो बेला मैले के गरेँ होला, कस्तो बुद्धि भयो होला मेरो, अब बल्ल खुल्यो। मोदीले भने जस्तै हुन्छ क्या, कुछ लोग को उमेर तो बढ़ता है लेकिन समझ नहीं बढ़ता जस्तो हुन्छ। यो चाहिँ कर्तरी भयो क्या, है। उमेर त बढ्छ तर चाहिँ बुद्धि बढ्दैन के, केटकेटी जस्तै हुन्छ। पर्वतजीको के छ?
गुरुदेव, यो कुण्डलीमा त अब यसलाई सपोर्ट गर्ने त्यही मङ्गल मात्रै एउटा होला अलिकति, अरू त सबै अब ब्लकेज छ। तर यो मैले चाहिँ के अरे अरू अरूको यो हेर्दाखेरि कस्तो हो भने जस्तै जो चाहिँ अब भर्खर भर्खर त्यो पित्रीदोष अब उसलाई अब के अरे पित्रीदोष छ अनि यस्तो कर्तरीहरू छ भने सुरु सुरुमा चाहिँ उसले माने माने जस्तो गर्ने, अनि जब उसलाई त्यसले चाप्दै गएपछि चाहिँ पीडित झन् पीडित हुँदै गएपछि चाहिँ हे यस्तो पनि हुन्छ र भन्ने, अनि दुई चार दिनमा अब हरेक जस्तै अब एक्सिडेन्ट हुने, अनि तपाईँ अलिकति गाडी घोडाहरू त्यसरी नकुदाउनु है खतरा छ है भन्दा भन्दै पनि अनि एक्सिडेन्ट, त्यो एक्सिडेन्ट भएपछि पनि उसलाई चाहिँ अब त्यो त्यसो के अरे त्यस्तो हुँदैछ भन्ने जानकारी गराएको थियो, तपाईँले किन त्यसो गर्नुभयो भन्दाखेरि ए कहिलेकाहीँ भइहाल्छ नि भन्ने, त्यस्तो त्यो के त्यो त्यसलाई चाहिँ एकदम ग्रसित बनाएपछि त्यसो भन्छ उसले चाहिँ।
त्यही त हो नि, कुनै पनि रोगहरू लाग्दाखेरि पनि भरे त बिस्तारै लागेको हुन्छ। अब बेलैमा उपचार गऱ्यो भनेदेखि त छिटै सन्चो हुन्छ नि त। अब त्यो ग्रस्त हुँदै गइसकेपछि त अनि झन् झन् बढ्दै जान्छ नि त, त्यो त स्वाभाविक रूपमा हुन्छ। त्यही भएर कुनै पनि मान्छेले कुण्डलीमा भएको दोषहरूलाई उसले आफ्नो कर्मको फल हो भन्ने सम्झेर होइन त्यसको चाहिँ निवारण गर्यो भने, मैले अस्ति पनि भने, निवारण गरिसकेपछि के हुन्छ त भन्दाखेरि मान्छेले त्यो घटना त भोग्छ, तर त्यो घटना भोगिसकेपछि त्यो मान्छेले जिन्दगीमा सही बाटो समात्छ, नत्र भने।
गुरु यसमा यो कुण्डलीमा एउटा नीच भङ्ग पनि भएको छ होइन गुरु?
कुन?
यो कुण्डलीमा के नीच भङ्ग भएको छैन, यो शनि नीच छ नि त, थियो नि त होइन?
हजुर।
अनि शनिको चाहिँ अनि मङ्गल गरेर चाहिँ लग्नमा चाहिँ स्वगृह भएर चाहिँ बसेको छ। त्यसो हुँदा
मङ्गल स्वगृह भएर बस्यो होइन, तर नीच भङ्ग कसरी भयो?
मङ्गल केन्द्रमा गएर बस्यो भनेर गुरु त्यो स्वगृह भएर त्यस्तो हुँदैन होइन गुरु?
त्यो हुँदैन। मङ्गलको दृष्टि पऱ्यो भने हुन्छ, अथवा परिवर्तन। यहाँ मङ्गल चाहिँ गएर शनिको राशिमा बसेको भए भने नीच भङ्ग हुन्थ्यो, मङ्गलको दृष्टि परेको भए भने नीच भङ्ग हुन्थ्यो होइन। र अर्को चाहिँ हुनसक्छ जस्तो 3 4 5 6 चन्द्रमाको कारणले चाहिँ नीच भङ्ग हुन्छ है। चन्द्रमाबाट कति चौथोमा पऱ्यो होइन?
चौथोमा।
चन्द्रमाबाट केन्द्रमा परेको चाहिँ ग्रह भने नीच भङ्ग हुन्छ है, नीच भङ्ग हुन्छ। अब नीच भङ्ग त हुन्छ यसको है, त्यो सही हो। नीच भङ्ग यसमा चाहिँ नि चन्द्रमाको कारणले भएको छ है, चन्द्रमाको कारणले भन्दा पनि चन्द्रमाबाट केन्द्रमा परेको कारणले भएको छ। अब
भनेपछि चन्द्रमाबाट केन्द्रमा परेको
कुनै
चौथो, सप्तम, के अरे दशम, प्रथममा पर्यो भने नीच भङ्ग हुने भयो गुरु।
हो नीच भङ्ग हुन्छ है। अनि त्यसै गरी अब अर्को चाहिँ नीच भङ्ग हुने के पनि हुन्छ भने यदि आफ्नो चाहिँ जुन राशिमा उच्चको हुन्छ नि ग्रह है, यसमा अर्को तरिकाले नीच भङ्ग भएको छ कि शनि तुला राशिमा उच्चको हुन्छ, तुला राशिको स्वामी शुक्र, शुक्र उच्चको भएर बसेको छ है, त्यो कारणले गर्दाखेरि पनि नीच भङ्ग हुन्छ। अब नीच भङ्ग त छ, तर यसमा चाहिँ समस्या भनेको चाहिँ कर्तरी सबभन्दा चाहिँ बिग्राएको समस्या।
जति नै गरे पनि अब यो उपचार नगरिकन उसको केही पनि हुनेवाला छैन जस्तो।
उपचार नगरिकन केही पनि हुनेवाला छैन।
यस्तो कुण्डलीलाई त पहिले अब तपाईँ ट्रिटमेन्ट गर्नुहोस् नै भन्नुपर्ने हुन्छ, नभए त अरू केही दिने कामै गर्दैन अरू त।
जस्तो आजै होइन, आजै हाम्रो यहाँ अब अफिसमा हाम्रो जमघट होइन, जमघट थियो। अब यति राम्रो चाहिँ नि गुड न्युज आयो कि अस्ति त्यो कर्तरी निवारण गर्दा एकजनाको चाहिँ लाभ भाव कर्तरीमा थियो कि, अनि उहाँ ज्योतिष मान्ने मान्छे नै होइन, बुझ्नु नि, ज्योतिष मान्ने मान्छे नै होइन, होइन। उहाँ निकै प्रगतिशील मान्छे होइन, सानैदेखि उहाँको पढाइ पनि राम्रो थियो, उहाँ एकदमै फरवार्ड मान्छे पनि हुनुहुन्थ्यो होइन। अनि उहाँले सानै उमेरदेखि पैसा कमाउन पनि थाल्नुभयो। अब त्यसपछि उहाँ राम्रै कन्ट्रीतिर जानुभयो पनि। अब उहाँले यो ज्योतिष भन्ने कुरा के मान्ने होइन, काम गर्ने हो, पैसा कमाउने हो, के मतलब भन्ने खालको मान्छे। तर के भयो भने उहाँले पैसा कमाउनु भयो, पैसा कमाइसकेपछि मान्छेलाई अब लोभले लाभ हुन्छ। अब पैसा कमाएर अनि त्यस उहाँले त्यो पैसा झन् ब्याङ्कमा राख्नुभन्दा चाहिँ कतै ब्याजमा लाउँदाखेरि चाहिँ अलि फाइदा हुन्छ भन्ने देख्नुभयो। अनि ब्याजमा लगाउनु भयो, ब्याजमा लगाएपछि त्यो ब्याजमा लगाएको मान्छेले अब पैसा दिएन होइन, ब्याज पनि दिएन होइन। अनि त्यसपछि उहाँको के भयो भने जागिर पनि छुट्यो हुन्छ नि। अब उहाँले पैसा ब्याजमा लाउनु भएको छ, सामाको त कुरो सुन्नु, ब्याज पनि उठाएको छैन, यता जागिर पनि फुस्क्यो, जागिर पनि छैन है, आय आम्दानीको स्रोत केही पनि छैन है। पहिला जागिर बाहेक अरू अरू पनि विभिन्न गतिविधि गरेर चाहिँ नि नाम र दाम कमाउने मान्छे ठक्लक्कै चाहिँ नि होइन, खुट्टै भाँचिए चाहिँ होइन, थपक्कै बस्न पर्यो, केही कामै छैन। यस्तो ठाउँ गएर जगडिएर बस्न पर्यो कि त्यहाँ केही काम पनि पाइँदैन, काम पनि छैन, दुई पैसा आम्दानी पनि छैन होइन। अनि त्यसपछि बाध्य भइसकेपछि उहाँले अब उपाय खोज्नु पर्यो। अनि उपाय खोज्दाखेरि त पहिला त मान्छेले आफ्नै उपाय खोज्छन् नि, कहाँ ज्योतिषीय उपाय खोज्छन्। पहिला त के गर्छन् भन्दाखेरि जागिर खोजेर हुन्छ कि, नयाँ सिभी बनाएर हुन्छ कि होइन, नयाँ ट्रेनिङ गरेर हुन्छ कि, नयाँ सिप सिकेर हुन्छ कि, फलानुलाई भनेर हुन्छ कि, सोर्स सोर्स लाएर हुन्छ कि, सबै उपाय गरे, सब कुनै उपायले काम नगरिसकेपछि अनि त्यसपछि ज्योतिषको शरणमा आएर लौ न मलाई के भयो भनेर एकजना ज्योतिषीसँग पुग्नुभएछ। अनि उहाँले सर होइन, अनि त्यो हेरिदिने चाहिँ हाम्रै अब पूर्व विद्यार्थी हुनुहुन्छ, उहाँले सर हेर्नुभयो होइन। अब उहाँलाई थाहा छ यो मान्छेले ज्योतिष मान्ने मान्छे होइन, धेरै भनेर नि फाइदा छैन, यो मान्छेले केही अब खासै चाहिँ दिने पनि होइन, अब बेकार टाइम वेस्ट मात्रै हो। तर पनि अब ठिकै छ, सोधिहाल्यो, चिनेको मान्छे हो। अनि उहाँले चाहिँ ल तेरो त यस्तो यस्तो रहेछ, लाभ भाव कर्तरीमा रहेछ, अनि त्यही भएर चाहिँ नि अब लाभ आयो भने हुँदैन, तेरो त फस्छ, पैसा पक्का फस्छ भन्थ्यो, यति भन्यो, अरू के नि भने हो मेरो पैसा फसेको छ, आयो आम्दानी ट्याप्पै रोकिन्छ भने आयो भने ट्याप्पै रोकियो। ल अब त्यसो भए के गर्ने भन्दा कर्तरी परेको छ, कर्तरी खोल्नुपर्छ। अनि त्यसपछि कर्तरी खोल्दा कति लाग्छ भने कर्तरी खोल्दा यति लाग्छ, बिचरा उसँग पैसै छैन है, पैसा यति अर्काको हातमा छ, ब्याज पनि उठेको छैन, जागिर पनि छैन होइन। अब यता चाहिँ नि अब के गर्ने त अब होइन भनेपछि अब उसले चाहिँ के भन्छ, ल ठिकै छ, अब कर्तरी छ त्यो खोल्नुपर्छ भनेदेखि त्यो खोलौँ, बरु चाहिँ म पैसा खोजेर भए पनि होइन म पठाउँछु भनेर चाहिँ उहाँलाई पठाउनु भएको छ। उहाँले मलाई ल्याएर रिपोर्ट बुझाउनु भयो होइन। अब उहाँले कर्तरी निवारण गर्ने होइन, उहाँले त फलादेश गर्ने, उहाँले ल्याएर लग्यो, यो मान्छेको चाहिँ नि कर्तरी खोलिदिनु भनेर ल्याएर दिनु। अनि कर्तरी खोलियो होइन, त्यो निवारण, त्यो कर्तरी निवारण गरियो। अनि त्यसपछि आज चाहिँ नि होइन, आज चाहिँ मलाई अब त्यो हाम्रो ज्योतिष मित्रले होइन के भन्नुभयो भने त्यो मान्छेको चाहिँ नि जुन आसामी थियो त्यसले फोन गरेर, अब त्यो त्यही पनि ठुलो कुरो हो कि आसामीले फोन गर्ने, यताबाट फोन गर्दा फोन उठाउँदैन, अब उतैबाट फोन गर्यो होइन, उतैबाट फोन गरेर होइन अहिले चाहिँ मैले सामा त सक्दिनँ, ब्याज चाहिँ यति हालिदिएँ भनेर होइन ब्याज हालिदिएछ। अब यस्तो चाहिँ नि गुड न्युज हुन्छ कि होइन। त्यो कारणले गर्दाखेरि कुनै पनि व्यक्तिको कुण्डलीमा भएको दोष निवारण गरिसकेपछि होइन त्यो मान्छेले त्यसको चाहिँ नि सकारात्मक रिजल्ट त त्यसले भोग्न पाउँछ। अब त्यति भएपछि अब त्यसले मान्छ है। त्यति भएपछि मानेर अनि के भनेको छ त फेरि उसले भन्दाखेरि अब के गर्नुपर्छ ल भन् म गर्छु।
अब उसलाई विश्वास बढ्यो अब।
गर्नुपर्ने त उसलाई विश्वास बढ्यो, अब उसले अब के गर्नुपर्छ होइन। यस्तो मेरो अरू पनि अनुभव छ कि अस्ति पनि एकजनाले भन्यो, एकजनाको चाहिँ त्यस्तै होइन बच्चा एकदम ऊ भएर अनि खराब भएर भनौँ न, त्यो गरियो अनि गरिसकेपछि सुधार आइसकेपछि उहाँले ल गुरु अब के गर्नुपर्छ भने अब दोष त्यही थियो, अब त्यही निवारण गरिसकिएको त। अब त के भन्छ भने होइन अझै गर्नु भए अझै राम्रो हुन्थ्यो कि भने जस्तो लाग्दो रहेछ कि होइन। अनि गुरु ल अब के गर्नुपर्छ फेरि भन्छ, ए अब के गर्नु पर्दैन भयो।
होइन, के अरे हुँदो रहेछ गुरुदेव, जस्तै अब कसैको चाहिँ कर्तरीहरू छ, विदेश जान पाएको छैन, अब त्यो के अरे त्यो भाव नै कर्तरीमा छ भने तपाईँको यो यो समस्या छ, यो खोल्नुपर्छ भने मसँग पैसै छैन, पैसा छैन भने जति सक्नुहुन्छ त्यति छुट्याउनु, अथवा के अरे त्यो चाहिँ यसो गर्नु, त्यो छुट्याएपछि भिसा लाग्यो भन्ने फोन हुन्छ क्या। अब मैले के गर्नु, अब म पुगेर म कमाउँछु अनि त्यो के अरे अनि चाहिँ पहिलो महिनाको सेलरी पठाएर अनि मेरो चाहिँ कर्तरी खोलिदिनु है भन्नुहुन्छ कोही, कोही के भन्नुहुन्छ, अनि कोही चाहिँ त्यसो भनेर जानुभएको हुन्छ, अनि 4-5 महिनासम्म सम्पर्कमा नआउँदाखेरि फेरि त्यही समस्या दोहोरिने क्या, उहाँ तलब रोकिने, अनि अब जस्तै अब कम्पनी बन्द हुने हो, त्यस्ता पनि समस्या हुँदो रहेछन् गुरुदेव। मैले चाहिँ त्यस्तो भोगिरहेको छ अहिले, के अरे त्यो अनुभव गरिरहेको छु त्यो चाहिँ।
होइन त्यो हुन्छ, बडा गजब गजबको अनुभव हुन्छ नि ज्योतिषमा होइन। अब जस्तो मैले अहिले त होइन सबै कुराहरू क्लियर नभइकन काम सुरु गर्दिनँ। पहिला पहिला अब कस्तो हुन्थ्यो भने कुनै कुनै मान्छेहरू जस्तो 10मा एकजना होइन यस्तो मान्छे हुन्थ्यो कि ल गुरु गरिदिनुहोस् म पैसा पठाउँछु सेलेरी आएपछि भनेर, अनि त्यसपछि गरिदियो होइन, गरिदिएपछि मान्छे सम्पर्कविहीन हुन्छ होइन, सम्पर्कविहीन हुन्छ होइन। अनि कति मान्छेले थोरै पैसा हुन्छ होइन, अनि चुप लाएर बस्यो। अनि चुप लाएर बसिसकेपछि त्यसले 2 महिना 3 महिनापछि फेरि सम्पर्कमा गरेर होइन ल मलाई चाहिँ त्यो डिटेल पठाउनु म पैसा हाल्छु होइन भनेर रुँदै आउँछन् कि फेरि होइन। त्यो किन भन्दाखेरि यो त एउटा दैवीय काम हो नि त, यो त हामीले गराएको काम होइन होइन। त्यो हुनाले त्यो उठाउने काम पनि उसैले गरिदिन्छ, हामी निमित्त हो, हामीलाई केही टेन्सनै हुन्न। ल हुन्छ, यसलाई हामी छुटौँ। ल वन्दे देवमापतिं सुरगुरुं वन्दे जगत्कारकं वन्दे पन्नगभूषणं मृगधरं वन्दे वसुनापतिं वन्दे सुरसाङ्गवैनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च व्रतं वन्दे शिवं शङ्करं। जय श्रीमन्नारायण। शुभरात्रि।